10-12 दिन भइसक्यो। अनि
दाइको भ्लगमा सब्सक्राइब गरिदिनु होला सबजना।
के गरौँ के गरौँ एकछिन मैले के यसरी घरहरू बन्दैछ गाइसहरू होइन, मान्छेहरू पनि त लिन सक्छ नि। Hello, welcome back to my review YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो फेरि पनि नयाँ भिडियोमा। फाइनली आज पनि नयाँ भिडियो र नयाँ ठाउँको ब्लग्स ल्याएर तपाईँहरूमा आइसकेको छु। जस्ट प्रतीक्षा बहिनीलाई एकछिन स्कुटरहरू पनि सिकाएर टक्क लाएर म चाहिँ जाँदैछु घुम्नको लागि, फ्रेस हुनको लागि। दाइ भाउजूहरू अझै आउनु भएको 10-12 दिन भइसक्यो। अनि स्कुटर सिकाएर भिडियोहरू चाहिँ हाल्दैन, अब डुबाउनु पर्थ्यो छोपेर, त्यही भएर चाहिँ। अनि फेरि म चाहिँ यसो घुम्न जाऊँ न त भनेर बाहिरतिर निक्लेको छु। हेरौँ अब के के हुन्छ आजको ब्लग्स है। भिडियो नहाल्ने भनेर थिएँ, आज अहिले बनाएर हालिदिइहाल्छु। 9 बज्यो, अब बल्ल 5 5:30 हरू छ कि कुरै छोड्नु। भर्खर स्कुटरहरू सिस्टिम गरेर आयो। लास्टै गर्मी छ यार गाइजहरू, गर्मी हुन पनि। कपाल चाहिँ मैले पाल्ने भनिरहेको छु, कतैतिरको कपाल पनि अलिकति पनि मैले नकाट्ने प्लानिङमा छु। अब त्यही फ्याम यसो घुमिदिउँ, फ्रेस भइदिउँ भयो। अब कोठामा नि कति बसे अब चाहिँ मोबाइल हेरिरहेको छ हेरिरहेको छ, कति बस्छु कि कोठामा पनि होइन। त्यही भएर जस्ट बाहिरतिर घुमिदिउँ न त, एकछिन हानिदिउँ न त नजर लोकल पारामा भनेर हिँडिरहेको छु होइन। त्यही हो, हुन्छ हेर्नु न कुकुर यो गर्नु कम डर लाग्छ मलाई कुकुर देख्नु भने कसम कस्तो डर लाग्छ, कसम कुरै छोड्नु के भन्छ। यो हो कि व्यापार भने नेपालीहरू यस्तो गर्न लजाउँछ कि।
अरे चल बड़ा टाइम लाग्यो।
हजुर चलपल हान्नु न त यसो पोखरामा पनि होइन। अनि त्यही हो फ्याम, म चाहिँ बाटोमा जाँदैछु। यस्तो त होला यार, आज किन जाँदै लागेन कि हात खुट्टाहरू लुला दुख्दा दुख्दै त्यो बहिनीलाई स्कुटर सिकाउँदा सिकाउँदा ओभर थाकिसकेँ। त्यो हेरेर हात खुट्टाहरू गले नि त यार, पसिना हेर्नु न यहाँ, पसिनाहरू यस्तो ओभर छ नि पुरै छोड्ने क्या। अन्त हाम्रोभन्दा पनि यता अलि धेरै गर्मी छैन, उता त हाम्रो बढ्ने छ क्या प्युठानमा कस्तो, यहाँ त केही छैन त्यस्तो। तर म दुगुडेर हो, नत्र आउन्जे थिएन यस्तो चाहिँ। दुगुडेर म चाहिँ यताबाट यस्तै जान्छु नि त, अनि यसरी एक राउन्ड हानिदिउँ न त, के छ र मरिलानु सुरे यार घरको माया लास्टै आइरहेको छ। ल यहाँ यहाँ यहीँ जाऊ यहाँ। ल भन के भन्नु छ?
दाइको भ्लगमा सब्सक्राइब गरिदिनु होला सबजनाले, लाइक पनि गरिदिनु होला।
ल ल मेरो चाहिँ के छ
हामीले नि भ्लग बनाउन जाउँ दाइ। साहिल दर्जी।
साहिल दर्जी, तिम्रो के छ?
मेरो साहिल दर्जी केटेल 0। हजुर परबिन।
है क्रेजी। हजुर ल भाइहरू, पोखरामा मैले फर्स्टचोटि भाइहरूले भेट्यो अनि खुसी लाग्यो एकदम।
Bye bye.
त्यही हो ल
Bye bye.
खानुको लागि ल bye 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 bye.
Bye bye.
त्यो खुसी लाग्यो है, नोभेम्बरमा पोखरातिर पनि आएर चलपल हिँडिरहेको छु, खुसी लाग्छ होइन। फ्यामहरू भेटाउँदा यताउता गर्दा भिडियोहरू हेर्छ नि त। अनि त्यो यस्तै स्कुले बसमा स्कुल जाने जिन्दगी पनि म के गरौँ भन्ने दोधारमा छु कि, पढौँ नपढौँ पढौँ नपढौँ पढौँ नपढौँ यस्तो दोधारमा छु कि के गरौँ के गरौँ एकछिन मैले के गरौँ के नगरौँ भइरहेको छ। त्यही हो, अब यस्तै छ घरतिर बुझ्नु स्कुलतिर भनिरहेको, अब आएर पनि पाइन्छ कि नै भनेर केही छैन, जे हुन्छ हुन्छ होइन। त्यही हो फ्याम, म चाहिँ जाँदैछु है। अनि चाहिँ हाम्रो आन्टीले क्या नजरले हेरिरहेको क्या मलाई, मेरो त बिहा भइसक्यो नि, पुरा साइको बनाइदिरहेको होइन। गाडी चाहिँ गाडीहरू आउँदैछ, खतम छ यो सहर, यस्तो छ हालत। अनि म चाहिँ अब चाहिँ यतातिर लाग्छु होइन। अनि यतातिर लागिसकेपछि गएर मामहरू हान्नु पर्ला नि त, त्यही भएर हो है। फेरि घरैतिर फर्केँ एकछिन घुमेर तपाईँहरूलाई देखाएँ नि त, सानो तिनो भए पनि भिडियोहरू मैले नहाल्नुभन्दा हाल्न उचित छ भनेर चाहिँ मैले तपाईँहरूको लागि जस्तो भए पनि भिडियोहरू ल्याएँ नि त। त्यही भएर चाहिँ म जान्छु अब खानासाना गर्नुपर्छ, अनि आन्टीलाई सघाउनु पनि पऱ्यो, दाइ भाउजू हुनुहुन्न नि, त्यो भएर चाहिँ जानु पऱ्यो अब कोठामा डाइरेक्ट। अनि त्यतैतिर बसेँ म। आज बहिनीलाई चाहिँ स्कुटर सिकुटर चलाउनु सिकायो नि त, त्यही भएर पसिना त्यही सिकाउँदा सिकाउँदै म फेरि हिँड्दै गएको कि युट्युबमा हाल्नै पऱ्यो कि रेगुलेटर दिनै पऱ्यो भनेर चाहिँ हिँडिरहेको म चाहिँ। अनि यसरी घरहरू बन्दैछ गाइसहरू होइन, नयाँ नयाँ घरहरू लोकल होइन। अनि त्यही हो, जे हुन्छ राम्रो लागि हुन्छ भन्ने आफू खुसी हुनुपर्छ, सबै खुसी हुन्छ। अनि पढाइको बारेमा चाहिँ अब हेरौँ के हुन्छ, कहाँसम्म पुगिन्छ भनिरहेको छु, सोध्छु यताउता गइरहेको छु, त्यही हो है। चलपल चाहिँ सरले हेरिदिनु क्या, अब यो पास गएर यताउता गऱ्यो भने हुन्छ नि त, त्यो भएर कि कस्तो हाँसो लाग्छ मलाई सम्झिँदा त्यति कुरै छोड्नु कि। यहाँ त सब थाहा छ नि त, यो सहरमा ब्लग्स भने के हो, सन्तोष दाइले चिनाउनु भएको थियो।
सबैलाई होइन घुम्नु रहेछ नि त। म अझै त्यसलाई त्यतातिर साइड लगाइदिउँ होइन, मान्छेहरू पनि त अझ लिन सक्छ नि। त्यो भएर मैले त्यो ढुङ्गालाई साइड लगाइदिइसकेँ होइन। मैले त काँक्राको जाल भनेर देखाउनु लगाएको थिएँ होइन, त्यो देखाइनँ। त्यो हाम्रो गाउँतिर हिँड्छ काँक्रा नि हुन्छ नि त। अनि ठ्याक्कै घुम्तीमा गाडी आयो। घुम्तीमा रेलमा म पनि घरतिर पनि आइसकेँ। अब गएर चाहिँ मैले भिडियो एडिट गरेर अहिले नै हाल्ने, यहाँ लफडा परेर चाहिँ सान्थिनँ। अनि भिडियो सिडियो अहिले नै हाल्नु पर्छ नि त हजुरहरूको लागि, 9 बजी त लिनु पऱ्यो। अनि गएर एडिट सिडिट गर्छु अनि यताउता गरेर हजुरहरूको लागि ड्याङ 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 गरेर भिडियोहरू एडिट गरेर राखिहाल्छु। अनि हजुरहरूको लागि मैले भिडियो अपलोड गरिहाल्छु नि त होइन। डेली हाल्ने प्रयासमा छु। आज नहाल्ने प्लानिङमा थिएँ, अहिले मन मेरो उठेन नि त, मलाई आफ्नो बाध्यताहरूले घेरिरहेको थिएँ र हाल्छु भने मैले हाल्छु कि है। अनि त्यही हो, अब चाहिँ म आइसकेँ यत्तिकै थियो म बस्ने चाहिँ होइन। कतिले चिन्नुहुन्छ सन्तोष दादाको घर भनेर। यो सबै हाम्रो गाडीहरू त्यहाँ हो होइन। त्यही फ्याम, आजको भिडियोलाई त्यतिर व्यवस्था गर्न चाहन्छु। Thanks for watching, keep support, keep love, bye bye guys. Next भिडियोमा भेटौँला। बाहिरबाट अङ्कलले हेर्नुभएको थियो, अहिले चाहिँ हेर्नु भएन है।